र तुतुगे तुम्याङ याकलागी सुवाङमा सम्पूर्ण महिला नेत्रीहरूले पनि म सम्मान टक्राउन चाहन्छु। मेरो भन्नु त के पनि छैन, मेरो त्यति लामो अध्ययन पनि छैन यो पल्लो किराँत लिम्बुवानमा। भर्खर म अध्ययन गर्दैछु र बुझ्दैछु, म बुझ्नु खोज्दैछु। तर मैले के चाहिँ बुझेको छु भने हामीले जति गर्छौँ हामीले गर्नुपर्छ। मलाई थाहा छ यो हाम्रो हो, यो पल्लो किराँत लिम्बुवानले उठाएका कुराहरू, एजेन्डाहरू र हाम्रो गुरुज्यूले उठाएको एजेन्डाहरू हाम्रो हो, हामीले गर्नुपर्छ मात्रै मलाई त्यति थाहा छ। किनकि यो हाम्रो हो, हाम्रो भन्ने हामीले थाहा छ। र पनि इतिहास कहाँनिर जोडिन्छ भने जिसै क्राइस्ट यहुदी वंशमा यहुदी वंशले नै उठाउनु जन्मे, यहुदी वंश डुबेको समाज त्यतिखेरको कालखण्डमा। यतिखेर किराँत धर्मगुरु महागुरु फाल्गुनन्द उदय अहिले वर्तमान किराँत धर्मगुरु गुरुआमाहरू जन्मिनु भएको छ र हाम्रो आदरणीय तुम्याङ चन्द्रप्रसाद योङ्या यति पाएको 100 वर्ष पुगिसक्नुभयो, सङ्घर्षमा हुनुहुन्छ हाम्रो लागि, किराँतीहरूको लागि र याक्थुम्बाहरूको लागि र सम्पूर्ण हाम्रो लागि। तर हामी नै एक्टिभ भइएन भने चाहिँ चाहे संयुक्त राष्ट्रिय सङ्घले होस्, चाहे संसारको जुनै पनि सङ्घ संस्था, जुनै पनि राष्ट्रले हामीले दिलाइदिए पनि हामी एक्टिभ भइएन भने चाहिँ त्यो गाह्रो छ क्या। किनकि हामी अहिले त्यो अवस्थामा पुगेको छौँ, काम माथि हामी तल। म चाहिँ त्यस्तो बुझ्दैछु, काम एकदम माथि भयो हामी तल है, जहिले हामी तल छौँ, हामी धेरै तल छौँ। गाउँघरमा गयो भने त अब पल्लो किराँत लिम्बुवानको कुरा गऱ्यो भने हाम्रो मान्छेहरू एक्टिभै हुँदैन, 200 जना मान्छे भेला पाइँदैन। तर के चिज छ भने माङ सेवा खाउन माङले भनेअनुसार जसरी पनि आउँछ आउँछ आउँछ, तर कहिले आउँछ त्यो थाहा छैन, आउनु चाहिँ आउँछ। शङ्कर खापुङजीले पनि त्यही भन्नुभएको छ, अस्ति हामी उहाँ अध्यक्षज्यूसँग छिर्यौँ, त्यही भन्नुभयो, एकै दिनमा पनि आउनु सक्छ। कहाँबाट आउने, गुडेर आउने या उडेर आउने कि होइन, यहीँ छ, कहीँबाट आउने होइन। हामी एक्टिभ हुनु पर्यो क्या पहिलो कुरो त होइन। हामी बोल्नु जान्नु पर्यो, हाँस्नु जान्नु पर्यो, नाच्नु जान्नु पर्यो, हिँड्नु जान्नु पर्यो, बस्नु जान्नु पर्यो, सुन्नु जान्नु पर्यो, सबै कुरा जान्नु पर्यो। युवा युवतीहरू आउनु पर्यो, महिला नेत्रीहरू कम्तीमा 50-60 जना आउनु पर्यो, अनि पो राज्य त चल्छ त होइन। हामी जस्तोले त चलाउनु सकिँदैन होला। म एउटा अनपढ मान्छे, उहाँ हाम्रो डाक्टरजी भर्खर आउनु भएको छ, उहाँले पनि अध्ययन गर्दै हुनुहुन्छ लिम्बुवान, पल्लो किराँत लिम्बुवान के हो भन्ने विषयमा, र म पनि अध्ययन मात्रै गर्दैछु, मैले त केही पनि जानेको छैन। यसको विशेष गरेर कालखण्ड विशेष गरेर विस्तृत कुराहरू जान्नु चाहिँ हामीले अझै पनि अध्ययन गर्नै छ। अब लामो सङ्घर्ष हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले म हृदयदेखि एकदम सम्मान टक्राउन चाहन्छु। आदरणीय उहाँहरू आउनु भएको छ, उहाँहरूले सङ्घर्ष गरेको जिन्दगी नै उहाँहरूले बिताउनु भयो, उहाँहरूले एकदमै लामो सङ्घर्ष गर्नुभएको छ। त्यो सङ्घर्षमा हामी युवाहरू पनि यो हाम्रो हो, यो पल्लो किराँत लिम्बुवानले उठाएको एजेन्डाहरू चाहिँ एकदमै राम्रो छ, यो राम्रो हो भनेर शङ्कर खापुङ अहिले लाउनिका सचिव शङ्कर खापुङले पनि अहिले उहाँले बोलिराख्नु भएको छ, यो विभिन्न मिडिया पनि दिइराखेको छ।
बहिनी म मिटिङमा छु है, मिटिङमा छु कि मिटिङमा छु कि।
पल्लो किराँत लिम्बुवानले नै उठाएको नै कुरा सही हो भनेर बोल्नु पनि भएको छ। र पनि हाम्रो मान्छेहरूले है हाम्रो सम्पूर्ण
सेवारो सेवा।
किराँतीमध्ये पनि हाम्रो लिम्बू जातिहरू चाहिँ आफैमा मात्रै ठुलो मै बाठौँ भन्ने खालको हामी अलिकति छौँ। त्यसले गर्दाखेरि हामीले यो अध्ययन गर्नु पर्यो। म पनि अध्ययन गर्दैछु, हामी सबैले अध्ययन गर्नुपर्छ, युवा जेनेरेसनले विशेष गरेर।
तपाईँको नाम त के भयो?
अब तुम्याङहरू त बुझेर उहाँहरू लाग्नुभयो, समय नै उहाँहरूले बिताउनु भयो होइन, उहाँहरू 100 वर्ष पुगिसक्नुभयो, अहिलेसम्म सङ्घर्ष गरिराख्नु भएको छ। अनि त्यसरी नै हामी अब युवा जेनेरेसन कसरी सेक्युरिटी गर्ने, कमसेकम 100 जना 200 जना युवाले बुझ्यो भने त कति हुन्छ क्या, 50 जना युवाले बुझ्यो भने पनि हुन्छ है। तर एक्टिभ युवाहरू चाहियो नि होइन, हामी जस्तो मात्रै युवाले त हुँदैन। अब अलिकति उहाँ हाम्रो डाक्टर शुक्र जस्तो मान्छेहरू है, पिएचडी होल्डरका मान्छेहरू पनि आउनु पर्यो, अनि मुन्धुम अध्ययन गर्ने मान्छे पनि आउनु पर्यो होइन। महिला नेत्रीहरू पनि दुई चारजना यहाँनिर स्टेजमा गएर कुनै पनि पल्लो किराँत लिम्बुवानको विषयमा छर्लङ्ग भन्नु सक्नु पर्यो। म केन्द्रीय सदस्यमा आएको भर्खर अब त्यही 8-9 वर्ष हुँदैछ, म केही पनि बुझेको छुइनँ, म अध्ययन गर्नु अझै धेरै छ, मैले छर्लङ्ग दिनु सकिराखेको छुइनँ।
वीरबहादुर।
अनि त्यो हामी बनिसक्नु पर्यो, अनि पक्कै पनि आउँछ। शङ्कर खापुङले पनि अस्ति त्यही भन्नुभएको छ होइन, एकै दिनमा पनि आउनु सक्छ, तर गुडेर आउने उडेर आउने कहाँबाट आउने, आउने नै छैन नि, हामीले चलाउनु पर्ने मात्रै छ, यो कहीँबाट आउँदैन, हामीसँग छ, यहीँ छ सबै। अध्यक्षज्यूले यी यत्रो ठेली निकालिसक्नुभयो, यहीँ रहेछ नि।
किन कहीँबाट आउने होइन, यो हामीले चलाउनु चाहिँ पर्यो, हामीले जान्नु चाहिँ पर्यो, सिक्नु चाहिँ पर्ने रहेछ है। यो चाहिँ यति चाहिँ अब म भन्दै अब विभिन्न समयले गर्दाखेरि म पनि अब अलिकति सक्रिय रूपमा काम गर्नु सकिराखेको त छुइनँ। मेरो आमाको स्वास्थ्य पनि अलिकति खराब भएकोले गर्दा आमा विभिन्न उपचारमा कुदाइराख्नुपर्ने, अब यो पर्सि चाहिँ काठमाडौँ गङ्गालालमा लानुपर्ने भएको छ मेरो आमा मुटुको समस्याले गर्दाखेरि। अब त्यसले गर्दाखेरि त्यो टेन्सनले म अलिकति लामो समयसम्म म ग्याप रहेको थिएँ र पनि अब यो गर्नुपर्छ हाम्रो भन्ने मलाई थाहा छ। हामीले यो अब सङ्घर्ष गर्दैछौँ। अब यति भन्दै मेरो अब अन्य इतिहासको कुराहरू त अब उहाँ आदरणीय तुम्याङहरूले भनि नै हाल्नुहुन्छ। आदरणीय तुतुगेन तुम्याङ थोसो दिम्बा हुनुहुन्छ, चन्द्रप्रसाद योङया, उहाँले विभिन्न इतिहासको कुराहरू, अहिलेसम्मको इतिहासको कुराहरू उहाँले साह्रै मजाले भन्नुहुन्छ। हामीले त्यो कुराहरू पनि सिक्नुपर्नेछ। अरू कुरा त मैले केही गरिनँ, केही भन्नु चाहिनँ। समय पनि छोटो भएकोले गर्दाखेरि मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। माङ नेवारे माङ्गा बोङ्लो, माङ नेवारे हाङ्गा बोङ्लो, yok नेवारे योगा बोङ्लो, लायो नेवारे आमेलो, साम्यो नेवारे आपोल्लो। सेवारो सेवारो।